नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गंगा लामा। आज म तपाईहरु माझमा मिक्लाजुङ 2 साखारेबाट एउटा यस्तो भिडियो प्रस्तुत गर्दैछु जुन भिडियोले पक्कै पनि तपाईहरुको मन रसाउनेछ। तपाईले देख्न सक्नुहुन्छ यो सानो बच्चा, जुन बच्चा चाहिँ भर्खरै 22 दिनको भएको छ र उहाँको आमा अहिले सिरियस अवस्थामा चाहिँ हस्पिटलमा हुनुहुन्छ। उहाँहरूसँग आर्थिक अवस्था पनि छैन। अहिले भर्खरै पनि हामी यहाँ हुँदाहुँदै पनि कल आएको थियो र हस्पिटलमा उहाँको डिस्चार्ज त हुँदैछ तर त्यहाँ औषधिको पे गर्ने पैसा पनि छैन। यो विषयमा पनि हामी अहिले सकेसम्म चाहिँ त्यहाँ जो व्यक्ति हुनुहुन्छ उहाँबाट चाहिँ जानकारी लिनेछौँ। तर अहिले चाहिँ बच्चाको अवस्था तपाईँलाई देखाइरहेको छौँ। दर्शकबिन, बच्चा जन्मिसकिसकेपछि आमाको काखमा, आमाको न्यानोपनमा हुर्किन्छ र हुन्छ नि आमाले जुन दिने स्याहार हुन्छ र त्यो पोषक दुध हुन्छ त्यो अहिले बच्चाले खान पाइरहेको छैन र एकदमै बिजोको अवस्थामा उहाँको आफन्तहरूले चाहिँ यसरी हुर्काइराख्नु भएको छ। के भएको थियो बच्चाको आमालाई र अहिले कस्तो अवस्था छ, हामी यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। दिदी, स्वागत छ हजुरलाई।
नमस्ते।
हजुर चाहिँ बच्चाको के पर्छ खास?
खास त केही त पर्ने होइन, अब पर्ने गाउँकै छिमेकी बाउ ठुलो मम्मी पर्छ।
ए ओके,
अनि उसको मम्मी चाहिँ यो बच्चा जन्मिनु त अगाडि नै खुट्टा नचल्ने भएको रहेछ। अलिकति तलतिर बसिरहेको, उनीहरूको घर तलै थियो, त्यो भएको कारण त्यति अब थाहा त्यो त नआउने, थाहा पनि थिएन।
हजुर,
अनि बिरामी छ भन्ने कुरा आएको थियो। त्यहाँदेखि हेर्न जाँदाखेरि चाहिँ खुट्टा नचल्ने भएर बसिरहेको थियो।
ओके,
अनि अब के कसो गरौँ भनेर हामी सल्लाह गरिरहेको थियौँ। अब के कसो गरौँ, रात पनि पऱ्यो, अब फेरि भोलि बिहानसम्म चाहिँ लानुपर्छ होला हस्पिटल भनेर सल्लाह भएको थियो हाम्रो गाउँले साथीभाइसँग।
ओके।
अनि अन्त बेलुका चाहिँ ठ्याक्क जन्मेछ यो बच्चा, घरैमा जन्मेछ।
ए घरैमा?
अनि आमाको खुट्टै नचल्ने, कम्मरदेखि तलै नचल्ने र पनि बच्चा जन्मेछ। जन्मेर त्यत्तिकै अब राम्रो हुन्छ होला भन्ने कुरा भयो। त्यत्तिकै खानासाना अलि हल्का खाँदै थियो।
हजुर,
3 दिन हुँदाखेरि नौरन गर्छ नि त, 3 दिनमा चाहिँ नौरन भइसकेर बेलुका चाहिँ एक्कासी 7 बजीतिर लडेछ के, लड्दाखेरि अनि मुखदेखि फिचाउने, बोली नै हराउने भयो। त्यहाँदेखि त्यत्तिकै सिरियस भयो। अनि उता दमक नोबेलमा,
होइन, दमक लाफा।
ए होइन, लाइफ लाइन लगेको।
लाइफ लाइनमा लगेको छ आमालाई।
अनि त्यहाँदेखि ल होइन लगेको थियौँ त्यहाँ।
भनेपछि जन्मेको 3 दिन।
त्यो 3 दिन राखेर त्यहाँ पनि लिएको थिएन अरे, जबरजस्ती राखेको आइसीमा राखेर 3 दिनमा फिर्ता दियो। फिर्ता दिएपछि यहाँ घरमा दुई दिन होइन
किन फिर्ता चाहिँ किन दिएको
2 लाख यता 2
नसक्ने भएको होला।
डाक्टरले?
लाख राख्नु
ओके,
नसक्ने भयो, फिर्ता 2 दिनतिर त हामी घरमै थियो।
बकेर आएको हो त्यतिकै।
त्यहाँदेखि पछाडि चाहिँ उता नोबेलतिर, अहिले चाहिँ नोबेलमा।
नोबेलमा लगेको छ। के भएको रहेछ उहाँलाई हुनु चाहिँ खास?
समस्या चाहिँ के भएको भन्दाखेरि खै त्यो कमजोरीको कारणले भन्ने चाहिँ भन्दैछ अरे, तर अहिले पनि बोल्छ, खाना खान्छ, हात खुट्टा हात्ती चलाउँछ, खुट्टा लाग्दैन, हिँड्दैन। अनि भोलि पर्सि ल्याउनु पर्ने यसको मम्मी ल्याउनु चाहिँ पर्ने, पैसाले पुगेको छैन।
पैसा त्यहाँ बिल पे गर्ने पनि पैसा छैन भनेर भन्दै हुन्थ्यो अघि होइन?
छैन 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 छैन
बिल कति उठेछ तपाईँलाई एक्चुअल थाहा छ?
छैन, मलाई सुनाएको छैन। त्यसै सबै 5-6 लाख जति त हुने हुन्छ होला, तर यताउति मिलाउनु पर्छ, यताउति भन्ने कुरा चाहिँ छ। भए पनि 1-2-3 लाख त तिर्नुपर्छ होला।
भनेपछि 3 दिनमा लगेर फेरि ल्याउनु भयो, पछाडि फेरि कति दिनमा लानुभयो मम्मीलाई चाहिँ हस्पिटल राखेर?
दुई दिन राखेर अनि पैसा नभएको कारणले त्यति राख्यो। अनि त्यहाँदेखि 2 दिन पछाडि चाहिँ गाउँको साथीभाइ सबै यताउति भएर सल्लाह गरेर अब लानुपर्छ भन्ने भयो। अनि त्यहाँदेखि त लग्यो नोबेलमा। अनि बोलेको पनि थिएन, केही थिएन। अहिले चाहिँ बोल्छ अरे, खाना खान्छ अरे, हिँड्दैन। अनि हात चाहिँ यतिको यतिको उठाउँछ, हात आफै खाना खान सक्दैन, खुवाउनुपर्छ।
ए ओके, भनेपछि अलिकति स्वास्थ्यमा सुधार चाहिँ हुँदैछ, तर त्यहाँ पनि अहिले पैसाको अभाव भइरहेको छ।
अलिकति चाहिँ पैसा नभएको कारणले अब 2-3 महिना राख्नु भन्दैछ अरे, 2-3 महिना राख्नु पैसा नभएको कारणले अब घरमै ल्याउने, अनि त्यहाँदेखि यतै हल्का यसो हिँडाउने, मिठो मसिनो खुवाउने भन्ने कुरा हुँदैछ अरे।
ए ओके, भनेपछि नानीलाई त अब जन्मिने बित्तिकै त आमाको त्यो पोसिलो दुध खाएर ऊ हुर्किन्छ नि त होइन? त्यसले नै हो मान्छेलाई स्ट्रङ बनाउने पनि पछिसम्म नै। तर यो बच्चाले त्यो पाइरहेको छैन। अहिले चाहिँ तपाईँहरूले के खुवाएर हुर्काइराख्नु भएको छ?
छैन, अहिले ल्याक्टोजन
ल्याक्टोजन? ए रुँदैन अनि बच्चा? कस्तो मजाले सुतिरहेछ त।
रुन्छ, राति रुन्छ, दिउँसो चाहिँ सुत्छ, राति रुन्छ।
राति चाहिँ रुन्छ? ए राति चाहिँ आमाको न्यानो काख खोज्छ नि त होइन? ए हजुरले चाहिँ त्यो मम्मीलाई उता लगेदेखि नै स्याहारिराख्नु भएको छ? ओहो,
3 दिनदेखि।
धेरै धर्मको काम गर्दै हुनुहुँदो रहेछ त होइन? बच्चा हुर्काउनलाई हुन त तपाईँले अगाडि आफ्नै बच्चाहरू पनि हुर्काइसक्नु भयो होला होइन?
एउटा छोरो, मेरो छोरो अहिले ठुलो भइसकेको छ नि, 18 वर्ष, 16-17 वर्षको।
सो गाह्रो छ नि है यसरी यो सानो बेबीलाई हुर्काउनलाई।
एकदम गाह्रो छ नि।
तीमाथि अब यो बेला उसले दुध खोज्छ, अरू चिज उसले खान सक्दैन होइन?
राति एकदम नसुती उठे उठे गर्नुपर्छ। म एक्लै चाहिँ छुइनँ, यहाँ तलतिर साथी बहिनी र भाइले पनि सहयोग दिइराखेको छ बेलुका चाहिँ, एक्लै त सकिँदैन।
जो यो बच्चाको बुवा हुनुहुन्छ नि, उहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ बस्दाखेरि ट्र्याक्टर कुदाउँथ्यो, पैसा हल्का यसो ट्र्याक्टरमा हिँड्थ्यो, ट्र्याक्टर कुदाउँथ्यो।
अनि उहाँहरूको आर्थिक अवस्था चाहिँ कस्तो छ?
छैन, एकदम छैन, केही छैन।
केही पनि छैन?
घर त होला माथि थोरै थोरै जग्गा त थोरै होला, अब केही छैन अहिले, उनीहरूको नागरिकता पनि छैन, केही छैन।
अहिले यहाँ चाहिँ कसरी बसिराख्नु भएको छ?
यहाँ तलतिर एउटा घरमा भाडामा बसेको थियो, त्यसरी बसिरहेको थियो।
अनि अब यो लकडाउनको बेला त उहाँको ट्र्याक्टरको कामहरू पनि भएन होला नि त होइन?
थिएन, भएन।
अनि त्यो बेलामा त झन् उहाँलाई गाह्रो थियो होला, कस्तो थियो अवस्था? तपाईँहरू त छिमेकी हुनुहुन्छ।
त्यही नभएको कारणले चाहिँ अहिले भन्छ अब बच्चा पेटमा हुँदाखेरि आमाले चाहिँ अलिक पोसिलो चिज खानु नपाएर यता यस्तो भएको भनेर चाहिँ भन्दैछ अरे। तर बच्चा चाहिँ राम्रै छ, आमा त्यस्तो भयो।
बच्चा त साह्रै राम्रो रहेछ नि त होइन? छोरी होइन?
राम्रै छ छोरी।
ए, नाम चाहिँ के राख्नु भएको छ?
नाम नुमा आङमा।
नुमाहाङमा? ओके, यो तपाईँहरूको ल्याङ्ग्वेजको होला होइन? के भन्छ, लिम्बू भाषा होइन?
लिम्बू।
के हुन्छ त्यसको अर्थ चाहिँ?
नुमा आङमा भने नुमा भनेको राम्रो, आङमा भनेको राजा, राजा रानी भने जस्तै।
रानी राजा।
ओके। तर अहिले अब राति भएपछि चाहिँ तपाईँलाई अलिकति प्रब्लम हुन्छ होइन, समस्या हुन्छ।
अब रात पर्दै गएपछि ऊ एकदम नसुत्ने, खेलाइराख्नु, काखमै लिइराख्नु पर्ने ऊ।
तपाईँ हस्पिटलमा पनि जानु भएको छ है?
म चाहिँ गइनँ, यहाँ तलतिर शोभा बहिनी र उसले परतिर काकी जानुभएको थियो, नानी पनि लगेको थियो उतै। अनि 2 दिन उता आमा आइसियुमा राखेपछि चाहिँ बच्चा उता लानु, अब बच्चालाई दुध पनि खुवाउनु नआउने, फेरि अब यस्तो छ अहिले भनेर डक्टरले उतै घरमै लगेर राख्ने भन्नु अरे। आमा उतै एक रात चाहिँ आमासँग त होइन, बाहिर ऊ अनि उसको आन्टीसँग बसेर, अनि अब नानी पनि उता बस्दा पनि आमासँग अब राख्नु नदिने, अनि के गर्नु भन्दै सोध्दै थियो फोन गरेर। अनि बच्चा लिएर आइहाल्नु नि, म यता हेर्छु भनेर ल्याउनु लाएँ। अनि बहिनीले ल्याइदियो, अनि यहीँ छ नि।
ए ओके। अहिले कति दिन भयो ठ्याक्क तपाईँले नै हेर्न थाल्नु?
आज 22 दिन पुग्यो।
22 दिनै पुग्यो? ओके। जस्तो अब यो बच्चालाई यहाँ हुर्काउन तपाईँले समय दिइराख्नु भएको छ, केयरिङ गरिराख्नु भएको छ, आफ्नो ठाउँमा छ, तर अब बच्चालाई खुवाउनु पर्ने हुन्छ होइन? अब उसले दुध आमाको खान नपाएपछि ल्याक्टोजिन खुवाउनु पर्ला, अरू केही चिजहरू खुवाउनु पर्ला, त्यो कसरी म्यानेज गरिराख्नु भएको छ?
अहिलेसम्म त सबै साथीभाइले सहयोग दिइरहेछ। यहाँ तल सबै साथी गाउँघरकै छिमेकी आन्टी काकीहरू सबैले ल्याइदिइरहेछ, त्यो खुवाउँदैछु।
ए ए ए एउटा ल्याक्टोजिनले कति पुग्छ?
एउटा मात्रै किन्यो, उता हस्पिटल हुँदैछ किनेछ एउटा, त्यसले नै भयो। अहिलेसम्म कति खाइसक्यो भन्दाखेरि निकै धेरै खै गनेन हौ, धेरै पो खाइसकेछ हौ।
हप्तामा पाँचवटा चाहिँ खाँदो रहेछ होइन?
भनेपछि
अहिले थुप्रै खाइसक्यो नि, गन्दाखेरि त गने छैन।
राति धेरै रुन्छ होला, अनि त्यो बेला कसरी फकाउनुहुन्छ यो सानो नानीलाई, मान्छ?
होइन, हप्तामा पाँचवटा भन्ने सुनेको थिएँ मैले।
उठ्ने निन्द्रामै त्यहाँदेखि पानी तातो पानी थरमस राखिराख्नुपर्छ, अनि ल्याक्टोजन घोल्ने खुवाउने, सुत्छ।
ए, त्यो खाएपछि चाहिँ फेरि सुत्छ? ए ए ए दिनभरि चाहिँ आनन्दले यसरी नै निदाइराख्छ है?
टाइम टाइममा खुवाउनुपर्छ दिनमा पनि, अनि तर रात जति माग्दैन, दिनभरि चाहिँ यसो छ। रातमा चाहिँ एकदम यति पिसाब फेर पनि फेरि जुरुक्कै उठ्छ, रुन्छ, खुवाउनै पर्यो उठेर, अनि तातो पानी राखिराख्यो पायो।
अनि उहाँको आमाले पनि त बच्चालाई त खोज्नुहुन्छ होला नि त अहिले त होइन, हस्पिटलमा भए पनि?
पहिला चाहिँ थाहा थिएन अरे, सोद्धाखेरि मैले बच्चा जन्माएको छु र मलाई थाहा छैन भन्दै थियो अरे।
अनकन्सियस हुनुहुन्थ्यो।
अहिले चाहिँ सोधै, हिजो मैले भाइ सोधेको थिएँ, बच्चा खोजेको छैन भन्दाखेरि सोधिरहेछ चाहिँ भन्नु। त्यो धेरै त्यो बच्चाको याद पनि नदिलाउनु भने मैले, गाह्रो हुन्छ भने, अनि त्यति सोधे पनि छैन होला।
उसलाई गाह्रो हुन्छ भनेपछि आमा बिरामी हुनुको कारण पनि उहाँले जुन पौष्टिक तत्त्वहरू खानुपर्ने थियो त्यो नपाएर त्यस्तो भएछ है, गरिबीकै कारणले भनौँ न, अभावले नै होइन त?
खानु नपाएर
एउटा आमालाई बच्चा जन्माएर हुर्काउन त धेरै गाह्रो हुन्छ नि होइन?
गाह्रो हुन्छ नि।
त्यसमा पनि अब उहाँले भने जस्तो पोसिलो खानेकुराहरू खान नपाउँदाखेरिको रिजल्ट त्यस्तो भयो।
त्यस्तो भयो।
डाक्टरले कहिलेसम्म त्यो उहाँलाई चाहिँ अलिकति रेस्ट गर्नुपर्छ त्यस्तो भन्नुभएको छ?
बिरामी उता हस्पिटल 1-1.5 महिनै राख्नुपर्छ, हामी त ठिक हुन्छ चाहिँ भन्दै थियो। अब पैसा नभएको कारणले अब ल्याइहाल्ने, अब पर्सि चाहिँ ल्याउनु पनि पैसा चन्दा उठाइरहेछ अहिले, उठेको पुरा ल्याएको त छैन, घरमा त उठाउँदै होला। अनि जे जसो पनि पर्सि चाहिँ ल्याउनु
ए, उहाँ आमालाई त्यो हस्पिटलमा उठेको चार्ज पे गर्नको लागि पनि चन्दा उठाइराख्नु भएको छ?
छ, उठाइराखेको छौँ अहिले। मधुमाला, उर्लाबारी, साखारे उठाएको पैसाले दमक लगियो, अनि यता त उठाइरहेछ अरे। अब ल्याउनु पनि
ए ओके। अब जस्तो कतैबाट अरूतिरबाट जस्तो यहाँ छरछिमेकीहरूले त हेल्प गरिराख्नु भएको छ, अरूतिरबाट पनि सहयोगहरू आइरहेको छ नानीको लागि?
छैन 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 छैन।
छैन है? मिडियाहरूमा अरू ठाउँमा पनि दिनुभएको छ? दिनुभएको छैन? फर्स्ट टाइम हो है। ओके, नानीको लागि त एकदमै आवश्यक रहेछ नि त होइन? अब आमा आए नै पनि उहाँहरूको आर्थिक अवस्था त एकदमै गाह्रो छ।
आमा आए पनि आमाले पनि हेर्नु पनि अब आमै त आफूले हेर्नु पनि सानो पनि छ, हिँड्दैन होइन, खाना पनि खुवाउनु पर्छ, खाना खान्छ, बोल्छ त्यति।
ए ओके, भनेपछि उहाँ नै बिजोग अवस्थामा हुनुहुन्छ होइन? फेरि अब पैसा पनि त उहाँहरूसँग अहिले नै त रहेन रहेछ होइन?
छैन।
सो अब यो दर्शकहरूले जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो बच्चा हेरेर अनि माया गरिदिनु होला, सहयोग साथ गरिदिनु होला भन्छ।
हुन त तपाईँ रिलेसनकै हिसाबले हेर्ने भने त्यति नजिक त होइन, तर पनि एउटा आत्मीयता, एउटा आमा होइन त, आमा भन्ने शब्दलाई चाहिँ तपाईँले पुरा गरिदिनु भएको छ अहिले होइन?
छैन, होइन होइन।
कतिको लाइक गाह्रो हुँदो रहेछ आफ्नो बच्चा हुर्काउँदा र अरूको बच्चा हुर्काउँदा?
पहिला त अब आफ्नो बच्चा हुर्किँदा त आफ्नै अब खानेकुरा त खुवाइन्थ्यो, अब दुःख त्यति लाग्यो। अहिले त अब बेलुका अब उठेर खुवाउनु पर्छ, अलिक गाह्रै हुन्छ।
तर पनि तपाईँले एउटा आमाको भूमिका निर्वाह गरिदिनु भएको छ। Thank you so much तपाईँलाई। र आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि म भन्न चाहन्छु जसले हेर्नु भएको छ, यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज यो सानो बच्चाको लागि हेल्प गरिदिनु होला। त्यसको लागि हामीसँग तपाईँले कन्ट्याक्ट नम्बरहरूबाट तपाईँले कन्ट्याक्ट गर्न सक्नु। अहिले चाहिँ हामी हस्पिटलमा को हुनुहुन्छ, उहाँको आमाको अवस्थाबारे अलिकति बुझ्न चाहन्छौँ, हामीले कन्ट्याक्ट गर्न सक्छौँ?
अहिले सकिन्छ। उसको अङ्कल छ नितेश।
उहाँलाई कन्ट्याक्ट गरौँ।
अहिले पनि त्यति तपाईँको उहाँको अवस्था भन्नुहुन्छ भने खुट्टा टेक्ने अवस्था छैन, बोल्न चाहिँ बोल्नुहुन्छ, मान्छे पनि चिन्नुहुन्छ।
ओके, हजुर,
त्यो अवस्था फर्किन लाग्यो भने तपाईँलाई 3 दिन जति लाग्यो,
ओके ओके,
3 दिन लाग्यो। त्यस पछाडि 10 दिनसम्म हामीले आइसी राख्यौँ।
हजुर,
आइसी राखेपछि अहिले चाहिँ प्रष्ट मान्छे चिन्ने ओर्ने, तपाईँको सबै कुरा खाने, आफै खाने होइन हुनु भएको छ। तर अहिले पनि हिँड्न सक्ने अवस्था छैन होइन। र अब उहाँले डक्टरले थेरापी गर्नुभएको छ, थेरापी एक्सर्साइज सिकाइदिनु भएको छ।
हजुर,
अब घरमै गर्न पनि हुन्छ भनेर हामीले 10 दिनपछि वार्ड छाड्यौँ।
हजुर हजुर,
आर्थिक अवस्था कमजोर, एकदम कमजोर भएको कारणले गर्दाखेरि अनि त्यसले गर्दाखेरि अहिले वार्डमा हुँदाखेरि अहिले अब थेरापी गर्नुहोस्, थेरापी गरिसकेपछि फेरि अब पछि भएर फलो गरौँला, कति दिन वार्डमा राख्ने, अब यस्तो महामारी छ भन्ने कुरा। तपाईँ लाइभमा हुनुहुन्छ अहिले?
हजुर, लाइभमा छु कि म सर। अलिकति मैले बुझ्न खोजेको जस्तो अहिले त्यहाँ हस्पिटलमा पे गर्ने पनि पैसा छैन भन्ने खालको इन्फर्मेसन हामीले पायौँ होइन? के कति उठेको छ र के भएको खास भन्नु त?
हजुर। अब यो यस्तो भयो, अब यो तपाईँको के भन्नु, बिमाले बाहेक तपाईँको जति सबै नेपाल सरकारले दिएको सिस्टमभरिमा सबै औषधि छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि बाहेक अरू चाहिँ तपाईँको बाँकी नै छ।
हजुर
तपाईँको सबै कुरा सिस्टम तपाईँको उहाँको अहिलेको स्थिति अहिले आजसम्म 1,14,17,000 रुपियाँ, 1,17,000 रुपियाँ बाँकी।
हजुर,
तपाईँको उहाँ कसैसँग पैसै छैन अहिले। खानाको लागि पनि बाँकी, अब होटेलमा बाँकी छौँ, बाँकी छ सबै, त्यस्तो अवस्था छ।
ओहो, हजुर हजुर,
त्यसले गर्दाखेरि अब सबैजनाले सुन्नुहुने सबैजनाले हातै गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्।
ओके सर, म अलिकति अझै क्लियर हुन खोजेँ होइन, जस्तो हस्पिटलमा पे गर्नुपर्ने बाँकी पैसा चाहिँ कति छ बाँकी टोटल भनिदिनुहोस् त।
अहिले टोटल चाहिँ आजको अघिसम्म हेर्दा 1,17,000 रुपियाँ,
1,17,000 चाहिँ पे गर्न बाँकी छ। अहिले पेसेन्टसँग चाहिँ 1 रुपियाँ पैसा पनि छैन।
एक रुपियाँ पैसा त छैन। खाना खाएको पैसा समथिङ 10,000, 10,000 त हिजो अस्तिको दिन भएछ, 12,000 जति पुगिसकेको छ खाना खाने पैसा।
ए अह,
चारजनाले तपाईँको अनि भिजिटर भाइ र श्रीमानले गर्दा तिनजनाले खाएको पैसा त्यति भइसकेको छ, त्यो पनि तिर्न सकेको अवस्था छैन।
ओके, हस्, अह
अब डक्टरले चाहिँ हिजो अस्तिको दिनै हजुरले घरमा लगेर पनि एक्सर्साइज थेरापी गराएर फलोअपमा ल्याउन सक्नु निकाल्न सक्ने अवस्था छैन,
अह, हजुर हजुर, ओके, हजुर, हस्, thank you so much तपाईँको जानकारीको लागि। अन्तिममा छौँ हामी, एउटा क्वेसनको एन्सर चाहिँ हजुरले दिनुहोला। आमाले बच्चालाई कतिको खोजिराख्नु भएको छ सर?
खोजिरहनु भएको छ अलिअलि होइन। अब बच्चा तपाईँको चाहिँ अब त्यति अब अहिले चाहिँ अब त्यतिखेर अवस्था कस्तो जन्मेको अवस्थामा चाहिँ आमा चाहिँ अति नै शिक्षित नै हुनुहुँदो रहेछ
हजुर हजुर हजुर,
होइन। अब श्रीमानले भन्दाखेरि चाहिँ अलिकति अब उहाँहरू बिचमा चाहिँ अब होला होइन। मैले अब त्यो एक्ज्याक्टली कसरी मैले भन्न सक्ने उहाँहरूको कुरा।
बुझ्नु भएको छ नि त होइन? अब हस्पिटलमा त एकदमै गाह्रो भइरहेको अवस्था रहेछ, यहाँबाट पनि एकदम सिकिस्त अवस्थामा लग्नु भएको अरे होइन?
त्यो त एकदम लास्ट।
पानी पनि नलिने।
पैसा त अलिक धेरै नै हुन्छ।
त्यो बेला चाहिँ के पैसा नभएर नलग्नु भएको कि पैसा नभएर उपचार गराउन नलगेको थियो?
पैसै नभएर।
अनि कसरी चाहिँ फेरि हस्पिटलसम्म लानु?
होइन, उता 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 दमकदेखि आएर अनि त्यति पैसै अब 25-30 हजार पैसा चन्दा उठाइ त्यतै सिद्धियो।
अह,
अनि त्यही भएर अब पैसा नभएर राखेको नि।
कसले चाहिँ सहयोग गरेको छ भन्दा मानन्धर त्यति पो महाजन पो उसले 5000 पनि दियो, मैले 1000 दिएँ।
ला चम्ची
अनि त्यहाँदेखि 1 लाखको बिमा पनि कार्ड पनि दिइपठायो।
खगेन्द्रमा।
हजुर।
त्यसैले काम काट्यौँ त।
त्यो बिमाले गर्दाखेरि चाहिँ त्यो त्यति काटेको, त्यो बिमा नभएको नहुँदाखेरि 4-5 लाख पुग्ने नि।
हो
अब नानी 22 दिन पुग्यो भनेपछि आमा नानी 3 दिन पुग्दा लगेको, अनि आमा कति दिन भयो त
ए ओके।
19 दिन हो, 19 दिन हो।
राखेको अहिले 19 दिनमा त अनि कति उठ्ने नै नि, तर बिमाले गर्दाखेरि।
ए त्यति 1 लाख कति छ भनेर भन्दै हुनुहुन्थ्यो होइन? ओके हुन्छ।
अहिले 1 लाख त्यो भाइले भनेको चाहिँ त्यो औषधिको मात्रै हो,
1,17,000।
1,17,000 त औषधि मात्रै रहेछ।
औषधि मात्रै हो।
औषधिको मात्रै, खानाको बाँकी बेग्लै छ भनेर भन्दै।
औषधि खानाको बिल, अनि त्यो आइसियुमा राखेको र यता बेडको के को त त्यो बिमामै काटिरहेछ।
होइन, त्यो टोटल्ली हो कि 1,17,000 भनेको चाहिँ त्यो टोटल्ली हो, खानाको फाल्टो हो, त्यो चाहिँ अलग हो।
बिमामा काटिरहेछ।
ओके हुन्छ, हामी नानीको लागि भनेर थोरै हेल्प गर्छौँ है। दर्शकबिन, मोरङ उर्लाबारी 5 घर भई हाल साउदीमा रहनुहुने बुद्ध तामाङ दाईले हामीलाई दुखी गरिबलाई सहयोग गर्नु भनेर 5000 रुपियाँ रकम पठाउनु भएको थियो। उक्त रकम चाहिँ हामीले यो सानो नानीको बिजोग देखिसकेपछि यो सानो नानीलाई दिएका छौँ। Thank you so much दाई, तपाईँले यसरी विदेशमा बसेर पनि हामीलाई सहयोग गर्नुभएको छ, यहाँ हुने पीडितहरूको लागि सहयोग गर्नुभएको छ। तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। 5000 छ यो उहाँको लागि है। हस् दर्शकबिन, तपाईँले देखिसक्नुभयो एकदमै सानो नानी छ र आमालाई हस्पिटलबाट ल्याउनको लागि पनि एकदमै अहिले उहाँहरूसँग पैसाको अभाव छ भनेर भनिराख्नु भएको छ। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज हातेमालो गरिदिनु होला र यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। Thank you so much.
त्यहाँ फोटो खिच्ने
आमा बिना धन्न पो होइन दिदी?
हजुर
हजुर, अनि त
आमा बिना धन्न पो।
हुन्छ भाइ, ल ल ल ल ल।
मै यहाँ जिम्मा दिने भनेको अब यो नानी आमा
होइन।
भनेपछि जन्म दिने एकजना आमा हुनुभयो, हुर्काउने अर्को आमा हुनुभयो होइन?
कर्म दिने आमा चाहिँ
अर्को आमा
धेरै छन्, मेनमा चाहिँ उहाँ हो।
धेरै छौँ हामी यहाँ।
म चाहिँ बोजू।
कर्म दिने आमा हामी।
ए ल, सबैलाई धन्यवाद है हाम्रो तर्फबाट पनि, यसरी तपाईँहरूले यस्तो राम्रो काम गरिदिनु भएको छ सानो नानीको लागि।
बस, धन्यवाद। ओके बस।
आमा हेर्नु त यो देउता त कति राम्रो छ फेरि।
अनि फेरि अन्त नि ओके
नानीहरूको
हजुर उता हो धोबेन
मुनि त पर्दैन।
को को
कान्छा हाम्रो कालुसँग
दिदी, यसलाई यता राख्नु न, यहाँ
नानी
उता ऊ
कल
नानीहरू बाँच्नुपर्छ।
नातिनी, मेरो नातिनी, मेरो काहीँ बुहारीको मेरो नातिनी हेर त कम्ती राम्रो छैन नि,
अलिक चुको भयो लट्ठी पो त
रुँदिन पो त फेरि।
रुन्दैन, राति मात्रै रुन्छ उ त। अहिले त
आमै कम्ती राम्रो छैन नानी त नि।
सुटिङ सुट गर्नु प्रमोसनमा हुन्थ्यो।
सुतिबस्छ नक्कली।
एकछिन नहलाइदिउँ त्यतिकै स्टेटमा।
होइन यहाँ